एकदमै धन्यवाद अनुजी र तपाईँको इन्टायर टिम, स्पेसली नारी टिभीलाई आभार व्यक्त गर्न चाहन्छु। तपाईँले अहिले भूमिका बाँध्नुभयो मनको धनी, म भौतिक रूपमा त त्यति धनी छैन, दाल भात खान पुगेकै छ, तर मन चाहिँ मेरो धनी नै छ। त्यो त मैले आफ्नो प्रशंसा वा चर्चा आफैले गर्नु अतिरञ्जित हुन्छ। तपाईँहरूको मूल्याङ्कनको लागि धन्यवाद। यस्तो हो, म कुनै लिभिङ इन्साइक्लोपेडिया होइन, शब्दकोश होइन, तर आफू बाँचिरहेको समयको समकालीन समाजको वस्तुस्थिति, घटनाक्रम, खास गरी म राजनीतिक सेक्टरको, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको, सामाजिक, आर्थिक, सांस्कृतिक परिवेशको, खास गरी तपाईँले फिल्मी जगतको भन्नुभयो, त्यो पनि अब अपडेट गर्नुपर्छ। रबि लामिछानेज्यूसँग फ्याक्टभन्दा मेरो मावलीपट्टिको नाता पनि पर्छ, मेरो आमाको मावली पर्छ उहाँहरू। मैले त बच्चाकालमै उहाँलाई देखेको, मलाई आज पनि सम्झना छ। बिङ नोस्टाल्जिक, फ्ल्यासब्याकमा जाँदा म 50को दशकको त्यो सम्झना टटकारो राख्छु। रबि लामिछानेज्यूलाई कति सम्झना छ। आमाहरू उहाँको घरमा टिका लगाउन जानुहुन्थ्यो, दसैँको टिका। हामी किशोर भएमै थियौँ र उहाँ त्यतिखेर पनि एकदम फरवार्ड, बोल्नमा चङ्ख चतुरो, पढाइ पनि राम्रै थियो। उहाँलाई त्यतिखेरदेखि मैले अनुभूति गरेको। अनि त्यतिखेर उहाँ अलि फेसनेबल पनि हुनुहुन्थ्यो। अहिले त यति ह्यान्डसम हुनुहुन्छ भने त्यो बेला झन् कस्तो हुनुहुन्थ्यो। फेरि हाम्रो उमेर पनि त्यति फरक छैन, सम्भवतः उहाँ मभन्दा 1 वा 2 वर्ष मात्रै जेठो हुनुहुन्छ। अझ मलाई यस्तो लाग्छ कि एसएलसी त सँगै हो, किनभने मैले 15 वर्षमा एसएलसी दिएको, उहाँले 17 वर्षमा दिएको हो भने हाम्रो उमेरको डिफ्रेन्सेस 2 इयर्सको छ। त्यसकारण सँगसँगै हुनुपर्छ जस्तो मलाई लाग्छ। अब बाँकी अहिले रबि लामिछानेज्यूको विषयमा भन्नुपर्दाखेरि विदाउट एनी प्रेजुडियस मैले प्रष्ट रूपमा भन्नुपर्छ, यो सहकारीको मामिला जो आएको छ, एक ढङ्गले भन्ने हो भने जीवी राईज्यूसँग जोडिएको कुरा हो। त्यतिखेर ग्यालेक्सी 4K टेलिभिजनको लागि गोर्खा मिडियाको तर्फबाट जुन लगानी आयो र गोर्खा मिडिया प्रालीले सहकारी सूर्यदर्शन, सञ्जीवनी लगायतका सहकारीबाट करिब करिब 55-56 करोड रुपियाँ यतापट्टि टेलिभिजनमा अवैध रूपमा लगानी गर्यो भन्ने कुरा आयो। र अस्ति रबि लामिछानेजीले पनि आफ्नो प्रेस कन्फरेन्समा क्याटेगोरिकली के भनिदिनु हो भने, ल जीवी राईजी तपाईँले यो जसरी पनि तिर्नुहोस्, जनताको डिपोजिट रगत आँसु पसिना सञ्चित गरेर मकै पोलेर जुन पैसा मान्छेले जम्मा गरेका छन् त्यो डिपोजिटमा खेलवाड गर्न पाइँदैन, खबरदार भन्नुभएको छ। खैर, म एउटा कुरा के भन्न चाहन्छु भने जसले जसरी जहाँ भए पनि आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवनबाट खोजेर भने पनि जीवी राईलाई अब हाजिर गराउनु पर्यो। उहाँलाई इन्टरपोल मार्फत हुन्छ कि विदेशमा हुनुहुन्छ भने, स्वदेशमा हुनुहुन्छ भने यहाँ कहाँ हुनुहुन्छ उहाँलाई खोज्नु पर्यो। कसैले मलेसिया भन्छन्, कसैले लन्डन भन्छन्, कसैले हङकङ भन्छन्, उहाँको इन्टरनेसनल बिजनेस पनि छ भन्छन्। मेरो भनाइ के हो भने यहाँ त आर्थर कानन डायलको एउटा जासुसी उपन्यास सर्लक होम्सको पात्र जस्तो भइदिनु भयो कि कहाँ हुनुहुन्छ जीवी राईजी। त्यसकारण यसको पहिलो जिम्मेवारी भनेको जीवी राईजीको हो। त्यसकारणले गर्दाखेरि जीवी राईजीले यो केस नसल्टाएसम्म यस्ता कुराहरू, तुफानहरू उठिरहेको छन्। अब यसलाई चिया कपको तुफान भन्नुहोस् या यथार्थ भन्नुहोस्, जे भन्नुहोस्। खैर, रबि लामिछानेजी भविष्यमा यो देश म सम्हाल्छु भनेर अहिले एकदमै चम्किरहेको आफ्नो पार्टीको नेतृत्व गरेर अगाडि आइरहनु भएको छ र सम्भवतः मलाई लाग्छ रबि लामिछानेजीलाई यस्ता सङ्कटहरू धेरैचोटि परेका छन् र त्यसबाट उहाँले पार पाउनु भएको छ। यसपटक हेर्दै जाउँ। यस्तो स्थापित परम्परागत पार्टीहरू, म पनि कुनै पार्टीमा आबद्ध छु, म फ्रेङ्कली भन्दा नेकपा एमालेमा छु, कोही नेपाली काङ्ग्रेसमा हुनुहोला, कोही माओवादी हुनुहोला। इमर्जिङ पार्टीहरू सतहमा आउँदाखेरि त्यो पार्टीको लिडरसिपमाथि प्रहार हुन्छ। भनाइको मतलब के भने जो शक्तिशाली हुन्छ त्यो माथि प्रहार हुन्छ। त्यो पार्टीको कुनै आकार प्रकार अस्तित्व थिएन, त्यसले संसदमा यति छिटो चमत्कारिक ढङ्गले 20-25 जना सांसदलाई राष्ट्रिय स्वतन्त्र पार्टीले संसदभित्र छिराएको थिएन र पार्टी गठन गरेको 6 महिनाभित्रै डेपुटी प्राइम मिनिस्टर, होम मिनिस्टरको स्ट्याटसमा रविजी पुग्नु भएको थिएन र प्राइम मिनिस्टर इन वेटिङ अर्थात् प्रधानमन्त्रीको पनि वेटिङ लिस्टमा म छु, 84 मिसन हामीले चलाइरहेका छौँ भनेर स्थापित दलहरूलाई यदि उहाँले चुनौती दिनुहुन्न थियो भने अब यो सानातिना भुरे टाकुरे दलमा सीमित हुने मात्रै उहाँको लक्ष्य थियो भने उहाँमाथि प्रहार हुँदैन थियो होला। अब उहाँले उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै विशाल उद्देश्य लिइसकेपछि ओहो यो मान्छे आएर हाम्रो इन्द्रासन ताकिहाल्यो, अब हाम्रो खैरियत छैन, भन्ने हिसाबले पनि प्रहार गर्छन्। फेरि राजनीति भनेको शक्तिको खेल हो, गेम थ्योरी हो, the game of power हो। त्यस कारणले गर्दाखेरि यसलाई अन्यथा लिनु हुँदैन। दुनियाँमा जहाँ पनि स्थापित पार्टीको इमर्जिङ लिडरमा प्रहार हुन्छ। खास गरी भन्ने हो भने घुम्दै फिर्दै रुम्जाटार भने जस्तो अवस्था भयो। कान्तिपुर भर्सेस रवि लामिछानेजी जस्तो पनि खेल देखियो, चुवाबिल्लीको खेल। मिडिया भनेको राजनीतिबाट तटस्थ निरपेक्ष हुँदैन। यो हामीले हेर्दाखेरि त्यसको प्रोफेसनल इथिक्स देख्छौँ, त्यसको प्रोफेसनलिजमलाई हामीले अर्जुन दृष्टि राख्छौँ, तर त्यसको उद्देश्य चाहिँ मिसन जर्नलिजम नै हुन्छ। अब कान्तिपुर भने त अलिकति नेपालको आफूलाई सबभन्दा ठुलो मिडिया टाइकुन सम्झिन्छ, रूपक मर्डोक सम्झिनुहुन्छ कैलाश सिरोहियाजीले। त्यस कारणले गर्दाखेरि रविजीले फेरि योभन्दा अगाडि अलिकति मैले प्रोभोकेटिभ टाइपको अथवा अलि उत्तेजक अभिव्यक्ति दिएँ कि I am so sorry भन्ने टाइपले उहाँले कन्फेसन्स पनि गर्नुभएको छ। जिज्याक्रोशको भाषामा भन्नुपर्दा कन्फेसन्स गर्नु भनेको चाहिँ आत्मशुद्धिकरणको प्रक्रिया पनि हो। त्यस कारणले गर्दाखेरि यो विषयमा धेरै खुनखुत्रो गर्नुपर्छ, बालको खाल उतार्नुपर्छ भन्ने जरुरी पनि छैन। र जहाँसम्म मलाई लाग्छ यो हरेक फिल्डमा नि तपाईँको टिभीको नाम नारी, नारीका सबभन्दा ठुला दुश्मन पुरुषभन्दा नारी पनि हुन सक्छन् क्या। सञ्चारकर्मीको सबभन्दा ठुलो दुश्मन भनेको सञ्चारकर्मी नै हुनसक्छ। दुनियाँको इतिहासमा हेर्ने हो भने युक्रेनमा पार्टी गठन गरेको सबभन्दा छोटो समयमा कुनै समयको कलाकार भ्लादिमिर जेलेन्स्की त्यहाँको राष्ट्रपति हुनुभयो। त्यसपछिको रेकर्ड रवि लामिछानेजीको खातामा छ, किनभने इमरान खानले पनि पार्टी इस्टाब्लिस गरेको 13 इन्सानबाट पार्टी स्थापित गरेको 20 वर्षपछि प्राइम मिनिस्टर पदमा पुग्नु भएको छ। तर रविजीले त विदिन 6 मन्थ चमत्कार गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यो एउटा मिराकल्स पनि हो। अब जहाँसम्म मलाई लाग्छ बाँकी कुराहरूको विषयमा अरूलाई टाउको दुखाइको विषय बन्नु पर्दैन, किनभने यो अदालती म्याटर भएको छ। यो अदालती म्याटर भएको हुनाले अदालती म्याटरको विषयमा अदालतले अथवा सरकारी छानबिन पनि सत्य तथ्य होस्, कुनै पनि व्यक्तिमाथि पेलपाल झेलझाल ठेलठाल गर्ने हिसाबले होइन कि इन्साफी तरिकाले। त्यहाँ व्यक्ति हेर्नु हुँदैन, त्यहाँ कानुनी कुरा मिलेको छ भने व्यक्तिगत रूपमा कसैलाई पनि पेल्न पाइँदैन। अब कानुनी कुरामा त रविजीले पनि भन्नुभएको छ, यदि म दोषी ठहरिएँ भने मलाई सजाय दिनु, तर मलाई विश्वास छ म निर्दोष छु, मैले क्लिन चिट पाउँछु भनेर उहाँले भनिसकेको अवस्थामा अब फेरि उहाँमाथि छेप्यास्त्र प्रहार गरेको गरे गर्दाखेरि त्यसले पोजिटिभ म्यासेज जाँदैन। बालेनजी हर्कजीले नयाँ पार्टी स्थापित गर्ने खालको सरसल्लाह भएको जस्तो म बुझ्दछु।
यो विषयमा चाहिँ
ठिकै स्वागत गर्नुपर्छ। डेमोक्रेसीमा कुनै पनि पार्टी स्थापित हुनुपर्छ, नभए पुरानो पार्टीको तानाशाही चल्छ भन्ने हिसाबले पनि कुराहरू आइरहेछन्। र एउटा कुरा म के स्वीकार्छु भने स्थापित पार्टीहरूले जनताको खाना नाना छाना घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको हकमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध जुन जङ्गी सुधारका कामहरू गर्नुपर्छ। झिङ्गापुर भइसकेको देश छ, from third world country to first world पढ्नुहोस् न। हो, ली क्वान युले एउटा भिजनरी टाइपले त्यो देशको कायाकल्प कसरी गरे। डेमोक्रेसी आएको आज 30 वर्षभन्दा बढी भइसक्यो, मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा हामी छौँ, तर देश किन विकसित हुन सकेन, किन गरिब हुँदै गयो, हाम्रो पर क्यापिटा इन्कम किन खस्कियो, प्रत्येक नेपालीको टाउकोमा अहिले 20,000 रुपियाँ ऋण भएको अवस्था छ, खरबौँ रुपियाँ विदेशी ऋण छ भन्ने बित्तिकै यो दुर्दान्त अवस्थाबाट पार पाउन र दलीय घमण्ड जुन सातौँ आसमानमा पुगेको छ त्यसलाई चेक एन्ड ब्यालेन्स गर्न पनि नयाँ पार्टी आउनुपर्ने जरुरी देखिया हो। म त अझ के कुराको आर्गुमेन्ट गर्छु भने सकेसम्म स्थानीय तहको चुनाव स्वतन्त्रै गरिदिउँ। कारण के भने निर्दलीय तरिकाको चुनाव भयो भने दलप्रति वफादार बन्नु पर्दैन, किनभने जनताको डे टु डे समस्यासँग जोडिएर काम गर्ने कुरा हो। अब यो प्रदेशको औचित्य त्यही देख्दिनँ म। राष्ट्रिय सभाको हिजो इलेक्सन भयो, अब जो जो इलेक्टेड भए पनि राज्यबाट हाम्रो रगत आँसु पसिनाले सञ्चित भएको करको दुरुपयोग हुने हो, त्यहाँ त्यसको औचित्यता छैन। त्यस कारणले गर्दाखेरि त्यसलाई समावेशी सभा बनाएर यो समानुपातिक भन्ने कुरोबाट पनि पार पाएर यो भद्रगोल तरिकाका 700-800 सांसद पाल्ने ठेक्का राज्यले लिन सक्दैन। यसमा संवैधानिक सुधार हुनु जरुरी छ र मलाई जहाँसम्म लाग्छ नेकपा एमालेदेखि रविजीसम्म भोलि सत्ता समीकरण भयो भने यो प्रचण्ड सरकारको विकल्पमा यदि रवि लामिछानेज्यूको नेतृत्वमा नयाँ सरकार बन्छ भने पनि हामीलाई कुनै आपत्ति छैन नेकपा एमालेलाई, किनभने रविजीलाई डेपुटी प्राइम मिनिस्टर बनाउनु हुँदैन भनेर प्रचण्डले अडान लिँदा पनि केपी शर्मा ओलीज्यूले नि होइन, नयाँ प्रतिभा हो, एक मौका दिनुपर्छ, उहाँले आफूलाई साबित गरेर देखाउने, प्रमाणित गर्ने मौका पनि हो भनेर उहाँले त्यो समीकरण बनाउनु भएको थियो र अहिले पनि रवि लामिछानेजीको राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमालेको बिचमा अघोषित मोर्चाबन्दी भएको, प्रतिपक्षीय मोर्चाबन्दी भएको तपाईँलाई थाहा छ। भोलिको परिस्थितिमा राष्ट्रको आवश्यकता भनेको त केपी शर्मा ओलीज्यूकै नेतृत्वमा फेरि नयाँ सरकार बनाउनु हो, एउटा नेचुरल समीकरण होइन। यदि यिनीहरू मान्दैनन् भने नेकपा एमाले, राप्रपा, रविजीको पार्टी सहितको प्रतिपक्षीय गठबन्धन बनाएर पनि मिल्छ भने अझ रविजीलाई नै अगाडि सारेर पनि जान सकिन्छ।